सानो सानो खडेस।
63 वर्ष पुगेका बुवाको श्रीमती जम्मा 30 वर्षकी।
हजुर, शुभ नाम चाहिँ? सपना पाण्डे। सपना पाण्डे। हजुर, यहीँको बासिन्दा हुनुहुन्छ? हजुर, मेरो घर टाढी हो।
अब
दर्शक पनि यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा निरन्तर तपाईँलाई अपडेट दिइरहेकै तपाईँहरूकै साथी सुषमा कार्की। दर्शक पनि यो दृश्य चाहिँ हो जब चाहिँ रबि लामिछाने सरलाई चाहिँ धरोटीमा रिहा गरिसकेपछिको चितवनको अहिलेको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत। र यहाँ चाहिँ धेरैजना एकदमै खुसी हुनुहुन्छ, उहाँहरूको हामीले फेसमा देख्न सक्छौँ। उहाँहरूले 11 दिनसम्म निराशा भोगेर बसिरहनु भएको यो फेसमा चाहिँ आज खुसी हामीले हरेकजनाको फेसमा हामीले देख्न सक्छौँ।
33 वर्ष जेठो।
उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ आज रबि लामिछाने सरलाई चाहिँ धरोटीमा रिहा गर्दाखेरि। र यो दृश्य जुन देखिरहनु भएको छ यो हो चाहिँ चितवनको 24 कोटीको दृश्य हो। र धेरैजनाले चाहिँ यहाँ रवि सर खै भन्नु भइरहेको छ। रवि सर चाहिँ उहाँ माथि तपाईँ जुन देखिरहनु भएको छ गाडी त्यसभित्र हुनुहुन्छ, त्यहाँ निकै नै भिड लागेको छ। र
60 वर्ष 63 वर्षको बुढाले 30 वर्षको केटी बिहा गरेको, 33 वर्ष जेठो अरे कि केटा। लग्यो भने दिन्छु रे बिहे।
कहिले बिहा कहिले?
22 साल भनेपछि त हामी नजन्मेको भैया।
एकचोटि कस्तो लागिरहेछ हजुरलाई रवि सर चाहिँ धरोटीमा रिहा हुँदाखेरि अलिकति भनिदिनु न। धेरै खुसी हुनुहुन्छ होला। र यो चितवनको दृश्यमा पनि तपाईँले हेर्न सक्छौँ धेरैजना चाहिँ एकदमै खुसी भएर यो खुसी चाहिँ यसरी बाँटिरहनु भएको छ, जुन दृश्य चाहिँ हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। दर्शकबिन, आज चाहिँ 3 करोड नेपालीको लागि एकदमै खुसीको खबर रहेको छ। आज चाहिँ रबि लामिछाने सर चाहिँ हिरासतबाट धरोटीमा निस्किनु भएको छ। 5 लाखको धरोटीमा चाहिँ उहाँ रिहा हुनुभएको छ र यो एकदमै खुसीको कुरा हो। र यसै क्रममा यहाँ आज चितवनवासीको फेसमा पनि हामीले देख्न सक्छौँ उहाँहरू एकदमै।
खाना बुढो।
हजुर।
एक्सक्युज मी, हजुरलाई कस्तो लाग्छ आज यो? एकदम खुसी लागिरहेको छ। अलिकति हामीसँग साथ दिनु न, त्यो खुसी अलिकति साथ दिनु न हामीसँग। Thank you.
साले रहेछ यो।
हजुरको शुभ नाम भनिदिनु न। हजुर, आज सोच्नु भएको थियो हजुरले आज चाहिँ रवि सरलाई चाहिँ
बाजे 3 साले, ऊ 45 साले।
किन बिहा गरेको यस्तो केटी
यसरी रिहा गरिन्छ भनेर?
मागेरै बिहे गरेको।
गरिब केटी होला नि त।
Thank you so much दाइ। र यहाँ चाहिँ रवि सरको लागि चाहिँ भोलि चाहिँ चितवनको 24 कोटीमा चाहिँ प्रोग्राम पनि राखिएको छ। बिहानको टाइममा चाहिँ चितवनको 24 कोटीमा रवि सरको लागि भनेर यहाँको उहाँहरूको समर्थकहरूले प्रोग्राम राख्नु भएको छ। र यहाँ चाहिँ गीत पनि गाइरहनु भएको छ रवि सरको लागि।
तपाईँलाई अचम्म लाग्दैन भर्खर 33 वर्षको श्रीमती हुँदाखेरि?
अनि यस्तोसँग बिहा गरेर मान्छेलाई के भएको छैन, गाँठी ऊ मुजी मान्छेले पुरा।
ए, तन्देरीसँग गयो भने दुःख पाउँछ अरे।
घर पनि अचम्म जङ्गलको बिचमा घर पनि मोजो रहेछ।
काम त्यस्तो छ नि, त्यो काठो घर बनाउन सकिन्छ, काठो मात्रै बनाएको छु। घर पनि बनाउन सकिन्छ। सकिन्छ अब सपना पुरा हुन्छ,
सानो घरमा बसेर मुस्कुराएको देखियो, मुस्कुराएर मजाले हाँसेर कुरा गर्नुहुन्छ।
सानो बाबु आफ्नो 10 15 चलाउनुपर्छ।
के आउँछ जवान?
दर्शकवृन्द, यो दृश्य हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू यस्तो खुसी हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ कि यो भिडियोबाट नै हामी थाहा पाउन सक्छौँ उहाँले कसरी आफ्नो खुसी चाहिँ बाँटिरहनु भएको छ भनेर। यो दृश्य हेर्दाखेरि भर्खरै मात्र पटका बाल्ने।
अब अलिकति पुरानो जमानाको कुरा गरौँ, पुराना दिनका दिहाडी मजदुरी गर्न जानुहुन्थ्यो होला पहिले है?
दिहाडी मजदुरी त भन्न गर्दा हजुरको यो राजमार्ग बाटो छ नि हाम्रो दाङमा आए जस्तो लम्बीमा यो 27-28 सालमा यो हाम्रो राजमार्गको बाटो सर्वे भएको हो। लम्बीमा अहिले ठुलो बजार बनेको छ, त्यसमा हामीले डेरा डन्डा गरेर बसेको थियौँ। 28, 29, 30, 31, 32 सालसम्म मैले यो राजमार्गको बाटोमा धेरै मजदुरी गरेँ बाबु।
त्यति बेला दिहाडी कति थियो दिनको?
5 रुपियाँमा, दिनको 5 रुपियाँ।
5 रुपियाँ। वर्षमा कति कमाउनुहुन्थ्यो हिसाबले?
वर्षमा त अब महिनामा अब 5 रुपियाँले कति भयो, अब त्यही हिसाब जोड्नुहोस्। 5 रुपियाँ कमाइन्थ्यो, त्यही पनि 5 रुपियाँ पनि अब अलिअलि हुन्थ्यो त्यस बेला जमानामा त खाना जान्थ्यो त्यो बेला जमानामा।
खाना खानु पऱ्यो फेरि।
हेर्नुहोस्,
कति पर्थ्यो खानालाई?
अब खानामा